तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ टोटल युनिट 15वटा। विषय सूचीमा हेर्न सक्नुहुन्छ टोटल तपाईहरुको कति छ त पाठ, 15वटा पाठ रहेको छ। मैले कुन पाठबाट कति मार्क्स ल्याउने, कसरी पढ्ने, कुन कुन पाठहरू मैले क्लियर गर्ने भन्नको लागि तपाईहरुले चाहिँ यो क्षेत्रहरू जान्नुपर्ने हुन्छ। यो तपाईहरुले चाहिँ बुकको लेसनहरू याद गर्नुहोस्। यही नै तपाईहरुको होमवर्क हो, यही नै तपाईहरुको सुरुवाती अभ्यास हो।
Rajman Education, an excellent center for tuition studies.
Hello class 10, म राजमान सर, स्वागत छ तपाईलाई राजमान एजुकेसन युट्युब च्यानलमा। आज म एसी परीक्षा 2080 को एसी आर्मी ब्याचमा मैले तपाईलाई कक्षा 10 को गणित किताब, म चाहिँ गणित किताबको कोर्स सुरु गर्न गइरहेको छु। यसको बारेमा म तपाईलाई चाहिँ केही कुराहरू भन्ने छु र यसअघि नै मैले तपाईलाई भनिसकेको छु, you are AC army, तपाईहरू एसी आर्मी हो, you are class 10 soldiers and I am your major Rajman sir. Mission ready? खै त तपाईहरुले बुक निकालेको? मैले क्लास 10 को बुक भनिसकेपछि तपाईहरुले क्लास 10 को बुक निकालेर तपाईहरु कपी पेन लिएर बस्नुहोस्। तपाईहरुले सुतेर भिडियो हेरेर हुनेवाला केही पनि छैन। मिसन रेडी भनेपछि तपाईहरुले आफ्नो बुक कपी पेन रेडी बनाएर राम्रोसँग तपाईहरुले चाहिँ मजाले मोबाइलबाट आफ्नो क्लास लिनको लागि तयार हुनुहोस्, रेडी हुनुहोस्। तपाईहरुले अल्छी पारामा सुतेर हावातालमा त्यत्तिकै ख्यालठट्टामा तपाईहरुले चाहिँ मोबाइल हेरेर कोर्सको भिडियो हेरेर हुनेवाला केही पनि छैन। सो मिसन रेडी भनेपछि मिसन रेडी। तपाईहरुले तुरुन्त आफ्नो बुक तयार पारिहाल्नुहोस्, कपी तयार पारिहाल्नुहोस्, पेन लिएर बसिहाल्नुहोस्। जे जस्तो कुराहरू भए पनि, सानातिना कुरा भए पनि, सामान्य कुरा भए पनि तपाईहरुले कपीमा लेख्नुहोस्, भिडियो पज गरेर भए पनि हेर्नुहोस् र तपाईहरुले जे कुरा भए पनि लेख्दै जानुहोस्। यो नै तपाईहरुको सुरुवाती बिन्दु हो, यो नै तपाईहरुको अभ्यासको एउटा चाहिँ क्रमको विकास हो। अल्छी नगर्नुहोस्। मिसन रेडी भनेपछि रेडी, तपाईहरु रेडी भएर नै बस्नुहोस्। रेडी हुनुभयो या भएन कमेन्ट गर्नुहोस्। फेरि पनि एकपटक म तपाईहरुलाई भन्छु, mission ready, yes or no? Mission ready, okay. अब म तपाईहरुलाई यो तपाईहरुको कक्षा 10 को गणित बुकको बारेमा पनि म तपाईहरुलाई भन्न गइरहेको छु। हाम्रो यसका कोर्सहरू थुप्रै कुरा छन्, तपाईहरुलाई पढाउनु पर्ने कुरा थुप्रै छ, हिसाब सिकाउनु पर्ने कुरा थुप्रै छ। तर मैले यो सुरुवाती बिन्दुमा पहिलो स्टेजमा म तपाईहरुलाई यो तपाईहरुको 2080 को यो नयाँ बुक हो, नयाँ कोर्स चेन्ज भएको कोर्स हो यो। र यसमा पनि मैले तपाईहरुलाई सबैभन्दा पहिला यसको फिजिकल कुराहरूको बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यो पनि एकदमै महत्त्वपूर्ण नै छ। त्यसो भएको हुनाले यो कुरालाई तपाईहरुले ख्यालठट्टा नसम्झिनुहोला। यदि साँच्चै नै तपाईहरुले बुकको सारा ज्ञान हासिल गर्न चाहनुहुन्छ भने यसमा हामीले बाहिरी कुरादेखि लिएर भित्री कुरासम्मको कुराहरू हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। सो म तपाईहरुलाई यो चाहिँ कक्षा 10 को यो चाहिँ यसको चाहिँ बाहिरी फिजिकल कुराहरू, बाहिरी लेआउटको कुराहरू भन्नको लागि म तपाईहरुलाई यहाँ चाहिँ केही कुरा यसको लेख्न गइरहेको छु। मैले तपाईहरुलाई यो कक्षा 10 को गणितको बारेमा मैले यसको चाहिँ बाहिरी फिजिकल कुराहरू बुझाउनको लागि मैले केही कुराहरू लेखिसकेको छु। अवश्य पनि ध्यान दिएर हेर्नुहोस् र तपाईहरु पनि यो कुरालाई कपीमा लेख्नुहोस्। यो सामान्य कुराहरू भए पनि अवश्य पनि लेख्नुहोस्। सुरुमा हामीले हेर्न सक्छौँ, म तपाईहरुलाई यहाँ चाहिँ अबाउट बुक, बुकको बारेमा भनेर म लेखेको छु। यो बुकको बारेमा हामी हेर्न सक्छौँ। राम्रोसँग हेर्नुहोस्। तपाईहरुले आफ्नो ब्यागमा रहेको बुक आफूले कहाँ राख्नु भएको छ त्यो बुक राम्रोसँग निकालेर हेर्नुहोस्। म अघि नै मैले तपाईहरुलाई चाहिँ भनिसकेँ। अब यसमा तपाईहरुले हेर्नुहोस्, राम्रोसँग आफ्नो बुकमा हेर्नुहोस्। म तपाईहरुलाई भिडियोमा मैले यहाँबाट यो बुक देखाइरहेको छु, तपाईहरुले आफ्नो बुक हेर्नुहोस्। अब यसको तपाईहरुले यहाँ यो अबाउट बुक, यसमा चाहिँ हाम्रो क्लास 10 म्याथ, यो तपाईहरुको के त क्लास 10 को हैन गणित किताब, यो म्याथ बुक हो, कम्पलसरी म्याथ बुक। र यसको तपाईहरुले चाहिँ यो बुक लेआउट, यसको चाहिँ हामी लेआउट हेर्दाखेरि, आवरणहरू हेर्दाखेरि हामी यसको बाहिरी कभर, यो तपाईहरुले बाहिरी कभर देख्न सक्नुहुन्छ। यो एक पानाको छ, एक पाना हामीले यसलाई पानाको रूपमा मैले यसमा काउन्ट गरेको छु। यो अगाडि पछाडि गरेर यो कभर एक पाना भइहाल्यो। अब यसको हामीले यसो हेर्ने हो भने एकदमै सिम्पल छ, हेर्दा म्याथ बुक जस्तो पनि लाग्दैन, अलिकति म्याथ जस्तो हुनु पर्थ्यो, तर यो एकदमै सिम्पल छ। यसमा चाहिँ अब त्यस्तो खासै केही पनि चित्रहरू छैन। यसमा चाहिँ अब दुईटा माथि र तल यो लाइन दिएको छ, यता तल अलिकति दुई चारवटा चाहिँ सर्कल बनाइदिएको छ, जस्ट नर्मल छ। यो तपाईहरुको के त म्याथ बुक भइहाल्यो। यो त्यति अट्र्याक्टिभ छैन, हुन त तपाईहरुले यो गाता हाल्नु भएको होला, तैपनि यसमा केही भएन।
तर अब हेर्दा अलिकति म्याथ जस्तो लाग्नुपर्ने हो, म्याथ जस्तो यो देखिँदैन। त्यसै गरी तपाईहरुले यसको पछाडिको पाना पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै किताबहरूमा यस्तै छ, सिम्पल छ। यसमा चाहिँ पछाडिपट्टि हाम्रो नेपालको नक्सा राखिदिएको छ। पछाडिको लागि भन्नु केही छैन, ओके, यो चाहिँ ठिक छ। तर अगाडि चाहिँ यो चाहिँ अब त्यति खासै राम्रो छैन, सिम्पल छ। यसरी तपाईहरुले यो बुकको चाहिँ लेआउट हेर्दाखेरि तपाईहरुले चाहिँ यसको कभर, बाहिरी कभर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अगाडि र यता पछाडिको गरेर हाम्रो चाहिँ दुई पाना रहेको छ। त्यसैगरी यसको भित्री कभर तपाईहरुले हेर्न सक्नुहुन्छ, एउटा सफ्ट कभर अगाडिपट्टि दिएको छ यो हैन, गणित कक्षा 10 लेखेको छ। तपाईहरुले एक पाना यो अगाडि पछाडि भए पनि यो म तपाईहरुलाई एक पानाको रूपमा म तपाईहरुलाई देखाइरहेको छु, एक पाना यो भइहाल्यो। त्यसैगरी तपाईहरुलाई चाहिँ यहाँ अर्कोमा हाम्रो भनाइ छ, हाम्रो भनाइमा यतापट्टि खाली रहेको छ पछाडिपट्टि, यो चाहिँ अघिल्लो पेज र पछिल्लो पेज यो दुईटा गरेर एक पाना भयो, एक पाना यो भइहाल्यो। र त्यसपछि तपाईहरुलाई चाहिँ यहाँ अर्को विषय सूची दिएको छ, अर्को पानामा के त विषय सूची, यो पनि एक पाना रहेको छ, पछाडि खाली छ, अगाडिपट्टि तपाईहरुलाई चाहिँ विषय सूची दिएको छ, यो तपाईहरुको विषय सूची भएको पाना भइहाल्यो। र त्यसपछि यसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको हाम्रो पढ्नुपर्ने टोटल पेज कति छ त। तपाईहरुले यो पाठ 1 समूहबाट हेर्न सक्नुहुन्छ, एक पेजबाट के त तपाईहरुको यो लास्टमा हेर्न सक्नुहुन्छ। लास्टमा तपाईहरुले चाहिँ लास्ट भाग तपाईहरुले 305 देख्न सक्नुहुन्छ। यसमा 305 यतापट्टि खाली छ, खाली सहित हेरेर तपाईहरुले चाहिँ 306, हामीले 306 भन्न सक्छौँ। यसमा टोटल पेजको रूपमा काउन्ट गर्नु पर्यो भने तपाईहरुको के त हैन 306 वटा तपाईहरुको चाहिँ पेजेस रहेको छ। अब प्रिन्टेड भएको चाहिँ तपाईहरुको चाहिँ टोटल पेज हाम्रो 305 छ, तर टोटल पेजकै रूपमा हेर्ने हो भने तपाईहरुको यो कक्षा 10 को गणित किताबमा हैन टोटल 306 वटा पेज रहेको छ। र यसले हामी यो पेजलाई पानामा कन्भर्ट गर्ने हो, यसको हाफ गराउने हो भने यो तपाईहरुको 153 वटा पाना भयो। र यसरी तपाईहरुले यो बुकको तपाईहरुको यो चाहिँ म्याथ बुकमा तपाईहरुले बुकको जम्मा पानाको रूपमा तपाईहरुले चाहिँ यो 153 यो भइहाल्यो, 53 54 55 56 57 58, यसमा के भयो जम्मा तपाईहरुको 158 वटा पाना मिलेर बनेको यो तपाईहरुको बुक हो। र यही बुक हामी पढ्न गइरहेका छौँ। त्यसो भएको हुनाले यो तपाईहरुलाई यो म्याथ देख्ने बित्तिकै डर नलागोस्, यो पनि केही पनि होइन। जब यो के त 158 वटा पाना मिलेर बनेको एउटा किताब हो, एउटा बुक हो, यो कुरा केही पनि होइन। यसरी यो तपाईहरुले यसमा तपाईहरुले आफ्नो कक्षा 10 को गणित बुकको बारेमा यसको बाहिरी आवरणको रूपमा तपाईहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ। आजको यो क्लासलाई तपाईहरुले सामान्य नसम्झिनुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। यसले तपाईहरुलाई पढ्नमा हैन यसभित्रका कुराहरू बुझ्नमा यसले सहज बनाउँछ। साइकोलोजिकल्ली तपाईहरुलाई यसले पनि हेल्प गर्छ आजको यो भिडियोले। र त्यसैगरी तपाईहरुलाई यदि तपाईहरुको फेभरेट बुक हैन अथवा तपाईहरुलाई बुक रिभ्यू इङ्ग्लिसमा लेख्न आयो या कुनै कुरामा पनि आयो भने तपाईहरुलाई त्यसको बारेमा लेख्न पनि आजको यो भिडियोले हेल्प गर्नेछ। यो मैले तपाईहरुलाई के त यसरी तपाईहरुको कक्षा 10 को गणितको यो चाहिँ बुकको बारेमा, अबाउट बुक, यो बुकको बारेमा मैले फिजिकल कुराहरू मैले भने। अब म तपाईहरुलाई यसको चाहिँ भित्री पाठको बारेमा म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। यसको लागि पनि म केही कुरा यसमा लेख्न चाहन्छु। त्यसैगरी मैले तपाईहरुलाई यो कक्षा 10 को गणितको यो पाठहरूको बारेमा जानकारी दिनको लागि मैले बुकको युनिटहरूको बारेमा पनि लेखिसकेको छु। तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ टोटल युनिट 15 वटा। यसमा तपाईहरुले आफ्नो बुकमा हेर्नुहोस्, राम्रोसँग तपाईहरुले चाहिँ बुक निकालेर यतापट्टि विषय सूचीमा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। विषय सूचीमा हेर्न सक्नुहुन्छ टोटल तपाईहरुको कति छ त पाठ 15 वटा पाठ रहेको छ। तपाईहरुको टोटल युनिट 15 वटा रहेको छ। र यो पाठमा 15 वटा पाठ अन्तर्गत यसलाई पनि तपाईहरुलाई यसमा चाहिँ युनिट ग्रुपमा तपाईहरुलाई चाहिँ बाँडिएको छ। यो खासमा तपाईहरुलाई छुट्टा छुट्टै वर्गीकरण गरिएको छैन, तर पनि हामी म्याथको क्षेत्र अन्तर्गत हेर्ने हो भने यसमा तपाईहरुलाई 7वटा ग्रुप, 7वटा क्षेत्र अन्तर्गत दिएको छ हैन। समूह, अङ्कगणित, क्षेत्रमिति, बीजगणित, ज्यामिति, तथ्याङ्कशास्त्र र सम्भाव्यता एउटैमा राखिदिएको छ अहिले। र त्यसैगरी साथमा त्रिकोणमिति। पहिला तपाईहरुको यो चाहिँ 8वटा तपाईहरुको कक्षा 10 को म्याथको पाठहरूको क्षेत्र भनेको 8वटा थियो र अहिले पनि 8वटा नै छ, तर यसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तथ्याङ्क शास्त्र र सम्भाव्यता यसलाई चाहिँ एउटैमा राखिदिएको छ। त्यसो भएको हुनाले यो 15वटा युनिटलाई तपाईहरुले यो म्याथ बुकमा के त हाम्रो युनिट ग्रुप भनेर मैले तपाईहरुलाई इङ्ग्लिसमा लेखिदिएको छु, अर्थात् 15वटा पाठलाई हाम्रो 7 भागमा के त बाँडिएको छ। जस्तै पहिलो समूह, पहिलो अब यो समूह नै भइहाल्यो, समूह नै रहिहाल्यो, समूहमा एउटा मात्र पाठ छ, हाम्रो पहिलो मात्र पाठ हो। र दोस्रो हाम्रो अङ्कगणित, अर्थात् यसलाई हामी इङ्ग्लिसमा अर्थमेटिक्स भन्न सक्छौँ। तपाईहरुलाई 3वटा पाठ रहेको छ, 2, 3, 4 तपाईहरुले हेर्न सक्नुहुन्छ। दोस्रोमा चक्रीय ब्याज, तेस्रोमा वृद्धि र ह्रास र अर्को चौथोमा मुद्रा र विनिमय दर। यो 3वटा पाठलाई तपाईहरुले के त अङ्कगणितको रूपमा राखिएको छ। यसरी तपाईहरुले अङ्कगणितको रूपमा यसलाई हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब हाम्रो तेस्रो यसमा चाहिँ क्षेत्रमिति मेन्सुरेसन, क्षेत्रमिति अन्तर्गत तपाईहरुले चाहिँ यो 5 पाठ एउटा मात्र पाठ रहेको छ। यसमा तपाईहरुले दिएको छ 5मा हेर्न सक्नुहुन्छ क्षेत्रफल र आयतन, एरिया एन्ड भोल्युम यो दिएको छ। र त्यसै गरी अर्को बीजगणित अल्जेब्रा अन्तर्गत तपाईहरुले चाहिँ 6, 7, 8, 9, 6, 7, 8, 9 हेर्नुहोस्, तपाईहरुले बुकमा हेर्नुहोस्। 6मा अनुक्रम र श्रेणी, यो चाहिँ अहिले नयाँ हालेको छ सिक्वेन्स एन्ड सिरिज। र त्यसै गरी 7मा वर्ग समीकरण, 8मा विजयी भिन्न, 9मा घाताङ्क। यसरी यो तपाईहरुले के त 6, 7, 8, 9 यो चारवटा पाठ चाहिँ तपाईहरुको के हो त बीजगणित अन्तर्गतका पाठहरू हुन्। र त्यसै गरी ज्यामिति पाँचौँ नम्बरमा ज्यामिति अन्तर्गत जियोमेट्री अन्तर्गत तपाईहरुलाई चाहिँ 10, 11, 12 तपाईहरुले बुकमा हेर्न सक्नुहुन्छ। बुकमा राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, म तपाईहरुलाई सुरुवातबाट नै भनिरहेको छु। यसमा तपाईहरुले चाहिँ 10, 11, 12 तीनवटा पाठ, 10, 11, 12 ध्यान दिनुहोस्। 10मा त्रिभुज र चतुर्भुजहरू छ, ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्स। त्यसै गरी 11मा रचना कन्स्ट्रक्सन छ, 12मा वृत्त सर्कल छ। यो तीनवटा पाठ के त हाम्रो ज्यामिति अन्तर्गत रहेको छ। र त्यसै गरी हाम्रो छैठौँमा तथ्याङ्क शास्त्र, यसमा दुईवटा पाठ रहेका छन्, एउटैमा मिसाइदिएको छ तथ्याङ्क शास्त्र र सम्भाव्यता। यसमा चाहिँ अब तथ्याङ्क शास्त्र तपाईँले चाहिँ 13 नम्बरमा हेर्न सक्नुहुन्छ र 14 नम्बरमा सम्भाव्यता रहेको छ। र त्यसै गरी लास्ट हाम्रो के त त्रिकोणमिति यानि कि त्रिगोनोमेट्री, यसमा हाम्रो लास्ट पाठ नै हो 15 पाठ, तपाईँले बुकमा हेर्न सक्नुहुन्छ। यसरी 15मा तपाईँले त्रिकोणमिति ट्रिगोनोमेट्री देख्न सक्नुहुन्छ। यो यसरी तपाईँहरूको यो कक्षा 10 को यो चाहिँ म्याथ कक्षा 10 को गणितका चाहिँ 15वटा युनिट रहेका छन् र यो 15वटा युनिटलाई के त हाम्रो 7वटा क्षेत्रहरूमा 7वटा युनिट ग्रुपहरूमा चाहिँ बाँडिएको छ। यस तरिकाले पनि तपाईहरुले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। समूहगत रूपमा तपाईहरुले चाहिँ यो पाठगतमा पढ्ने बेला त हामीले पाठगतमै पढ्ने भयौँ, तर हामी तयारी यदि परीक्षाको तयारी गर्नु पर्यो, मैले कुन पाठबाट कति मार्क्स ल्याउने, कसरी पढ्ने, कुन कुन पाठहरू मैले क्लियर गरेँ भन्नको लागि तपाईहरुले चाहिँ यो क्षेत्रहरू जान्नुपर्ने हुन्छ। जस्तै कि अब समूह पाठको तयारी के कतिको भयो, अङ्कगणितको तयारी कति भयो, अङ्कगणितबाट कति मार्क्स आउँछ भन्ने कुरा भयो। अङ्कगणित अन्तर्गत तपाईँले चाहिँ यो हैन 2, 3, 4 पाठमा कतिको क्लियर हुनुहुन्छ। त्यसै गरी तपाईँहरूको क्षेत्रमिति मेन्सुरेसन पाँचौँ पाठको तयारी कतिको छ हैन। त्यसपछि बीजगणित अन्तर्गत 6, 7, 8, 9 यो पाठहरू तपाईँले कतिको क्लियर हुनुहुन्छ, कतिको आउँछ, यो पाठहरूको बारेमा कति तपाईँ सक्षम हुनुहुन्छ, कतिको जान्नुभयो या भएन भन्ने कुराहरू भयो। ज्यामिति अन्तर्गतका पाठहरू भयो 10, 11, 12 हैन। त्यसै गरी तथ्याङ्क शास्त्र र सम्भाव्यता यसबाट तपाईँलाई कतिको आउँछ, त्रिकोणमितिबाट तपाईँलाई कतिको आउँछ भन्ने कुराहरू हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई ए प्लसको तयारीको लागि अर्थात् हाम्रो यो एसी आर्मी ब्याचमा तपाईँहरू यदि एसी आर्मीकै रूपमा तपाईँहरूले चाहिँ पढ्न चाहनुहुन्छ, मिसन पुरा गर्न चाहनुहुन्छ भने यो कुराहरूलाई एकदमै ध्यानमा राख्नुहोस्। अनि बल्ल तपाईँहरूलाई प्रत्येक पाठका कण कण, प्रत्येक पाठका भित्री कुराहरू, एक एक साना साना कुराहरू पनि तपाईँहरूलाई याद हुनेछ। त्यसो भएको हुनाले हामी एसी आर्मी ब्याचमा एसी आर्मीको रूपमा हाम्रो मिसन ए प्लस रहेको छ। ए प्लस पुरा गर्नको लागि हामी हरेक साना साना कुरालाई लिएर जानुपर्नेछ, हरेक साना साना कुरालाई याद गरेर जानुपर्नेछ। अवश्य पनि तपाईँहरूले यो याद गर्नुहोला। हाम्रो चाहिँ हैन कम्पलसरी म्याथमा क्लास 10 को म्याथमा हाम्रो टोटल 15वटा युनिट रहेको छ। यसको क्षेत्रहरू, यसको चाहिँ हैन एरियाहरू हाम्रो चाहिँ 7वटा रहेको छ र समूह अन्तर्गत, त्यसै गरी अङ्कगणित अन्तर्गत, क्षेत्रमिति अन्तर्गत, बीजगणित अन्तर्गत, ज्यामिति अन्तर्गत, तथ्याङ्कशास्त्र र सम्भाव्यता अन्तर्गत, त्रिकोणमिति अन्तर्गत कुन कुन पाठ रहेका छन् यो कुरा पनि तपाईँहरूले एकदमै जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि मात्र हाम्रो आगामी तयारी, हाम्रो पढाइ सहज हुन्छ, सहजीकरणमा अगाडि बढ्छ। त्यस कारणले तपाईहरुले थाहा पाउनुहोला। अहिले म तपाईहरुलाई चाहिँ यो कक्षा 10 को के त यो म्याथको बारेमा मैले अबाउट बुकको बारेमा म तपाईहरुलाई बुकको लेआउटको बारेमा जानकारी गराएँ, त्यसैगरी बुकको युनिटको बारेमा जानकारी गराएको छु। अवश्य पनि ध्यान दिनुहोला। यो तपाईहरुले चाहिँ बुकको लेसनहरू याद गर्नुहोस्। यही नै तपाईहरुको होमवर्क हो, यही नै तपाईहरुको सुरुवाती अभ्यास हो। तपाईहरुले म अघि नै भनिहालेँ यो कपीमा लेख्नुहोस् भनेर, यो तपाईहरुले कपीमा टिपोट गर्नुहोस्, लेख्नुहोस्, लेखेर एकचोटि प्र्याक्टिस गर्नुहोस्। मोबाइल हेरेर मात्र हुँदैन। तपाईहरुले सुतेर मोबाइल हेरेर जान्छु भन्ने नसोच्नुहोस्, यो भ्रम हो, भ्रम। यदि साँच्चै तपाईँ एसीको आर्मी हुनुहुन्छ, एसी आर्मी हो भने मैले भनेका हरेक कुरालाई फलो गर्नुहोस् र यसरी यो कुरालाई जानकारीमा राख्नुहोस्। मैले दिएका हरेक जानकारीलाई तपाईहरुले ध्यानपूर्वक चाहिँ यसलाई ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, आफ्नो मस्तिष्कमा राख्नुहोस् र तपाईँ ट्यालेन्टेड भएर अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस् भन्न चाहन्छु। यसरी मैले तपाईहरुलाई यो म्याथ बुकको बारेमा यति नै मैले चाहिँ आजको यस भिडियोमा जानकारी गराएँ। यो नै तपाईहरुको पहिलो क्लास हो, यो नै तपाईहरुको पहिलो सुरुवात हो र तपाईहरुले आफ्नो पहिलो सुरुवातमा कति पनि लापरवाही नगर्नुहोस्, कति पनि भुलचुक नगर्नुहोस्, आफ्नो मेहनत गर्नमा कन्जुस नगर्नुहोस्। र अर्को भिडियोमा तपाईहरुले यो पाठ याद गर्नुभएको भएन, कुन कुन पाठ छन्, के के क्षेत्र छन्, यो पनि म तपाईहरुलाई सोध्नेछु। अवश्य पनि तपाईहरुले यो पढ्नु भएको छ, यो ध्यान दिनुभएको छ, कपीमा लेखिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। आजको भिडियोमा यति नै, भेट अर्को भिडियोमा गरौँला। तबसम्म तपाईहरुलाई आज जे पढाएको छु यो कुरालाई एकदमै याद गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् भन्न चाहन्छु। Thank you.